नयाँ शैक्षिक सत्र शुरु भएसँगै धेरै विद्यालयहरूले भर्ना प्रक्रिया अघि बढाएका छन्। तर पठन पाठन शुरु नहुँदै 2 दिन सार्वजनिक बिदा घोषणा भएपछि अभिभावकले पढाई नियमित नहुने भन्दै चिन्ता व्यक्त गरेका छन्। अभिभावकले पूर्ण शुल्क असुल्ने तर पठन पाठन नियमित नहुने अवस्थालाई लिएर असन्तुष्टि जनाएका हुन्। विद्यालयहरूले शुल्क संरचनामा कुनै परिवर्तन नगर्दा अभिभावक थप दुविधामा देखिन्छन्। अभिभावक नुनिता कायस्थ भन्छिन्,
स्कुलले भर्ना लिने ओर्ने पनि राम्ररी कुरा भएकै छैन, खुलेकै छैन। भर्खर स्कुल आएको पनि 2 दिन भयो होइन। अब सरकारको पनि त नलिने त भनिरहेछ, लिन्छ लिँदैन त्यो पनि उताबाट पनि केही भनेकै छैन स्कुलहरूलाई होइन। अब भर्खर स्टार्ट भयो स्कुलहरू, पछि अब थाहा हुन्छ होला नि त। नलिँदा पनि कुरा गरिरहेछ, त्यो थाहा नै छैन अहिले, कन्फ्युज नै छु, भर्ना गरेकै छैन हामी।
इन्धन अभाव चुलिँदै गएपछि देशभरका विद्यालयमा 2 दिन बिदा दिने सरकारको निर्णयका कारण विद्यालयहरूको वार्षिक शैक्षिक क्यालेण्डर अन्योलमा परेका छन्। धेरै निजी तथा सामुदायिक विद्यालयहरूले नयाँ शैक्षिक सत्रका लागि क्यालेण्डर तयार गरिसकेका थिए भने केहीले त्यसको छपाईको अन्तिम चरणमा पुगेका थिए। तर अकस्मात बिदा थपिएपछि तय गरिएको परीक्षा तालिका, सार्वजनिक बिदा, अतिरिक्त क्रियाकलाप तथा पाठ्यक्रम सक्ने समय सीमा मिलाउन कठिन भएको हो। विद्यालय सञ्चालकहरूका अनुसार बारम्बार हुने आकस्मिक निर्णयले क्यालेण्डरलाई स्थिर रूपमा लागू गर्न समस्या हुन्छ। चावहिल स्थित भीएस स्कूलकी प्रधानाध्यापक अञ्जना अधिकारी भन्छिन्,
सरकारले डिसिजन गर्नुभन्दा अगाडि नै कतिपय स्कुलले क्यालेन्डर थपी पनि सकेको छ होइन। अब क्यालेन्डर त हामीले सन्डे सहितको इन्क्लुड गरेर क्यालेन्डर तयार गरिसकेका छौँ र अब त्यो तयार गरिसकेको क्यालेन्डरलाई समायोजन गर्न त विद्यालयलाई पनि कठिन नै पर्नेछ, किनभने अब हामीले राखेका प्रोग्रामहरू त सबै मोस्ट अफ the Sunday पनि प्रोग्राम हुन्छ, हाम्रो सन्डे पनि एक्स्ट्रा एक्टिभिटिज हुन्छ। अब त्यसलाई घटाउँदै जाँदा त पेजहरू पनि कम हुँदै जान्छ र हाम्रो वार्षिक कार्ययोजना चाहिँ फेलियर हुने देखिन्छ।
इन्धन संकटका कारण विद्यालय सञ्चालन गर्न कठिनाई नहोस् भन्ने उद्देश्यले सरकारले अस्थायी रूपमा 2 दिन विद्यालय बिदा दिने निर्णय गरेको हो। यद्यपि यो निर्णयले शैक्षिक क्यालेण्डरमा अन्यल थपिएको हो। धेरै विद्यालयहरूले वार्षिक परीक्षा, आन्तरिक मूल्याङ्कन तथा पाठ्यक्रम सक्ने समय तालिका पुनः मिलाउनु पर्ने अवस्था आएको छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालयले के गरिरहेको छ त? मन्त्रालयका सूचना अधिकारी वीरबहादुर धामीले भने,
अहिले नै हामी दोस्रो परिवेशको परिकल्पना गर्न सक्ने अवस्थामा छैनौँ। इन्धन आपूर्तिमा आएको ब्लकेजको अवस्था कतिसम्म जान्छ भन्ने यो हाम्रो काबुमा पनि छैन, अनुमान पनि गर्न सकिएन। त्यसकारण हामीलाई यो 2083 को शैक्षिक सत्रका लागि हामी अहिले जे प्लान गर्छौँ, 5 दिन कार्य दिन कार्य घण्टाको हिसाबले प्लान गर्ने। यदि परिस्थितिमा केही फेरबदल आयो भने त्यसका लागि पुनः मन्त्रालय बसेर सम्बन्धित निकायहरूसँग बसेर त्यसलाई अपडेट गर्नका लागि पुनः सोचौँला। अहिले चाहिँ भएको।
विगतमा जस्तै यो वर्ष पनि भर्ना शुल्क विवाद सृजना भएको छ। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र शुरू हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न देशभरका विद्यालयहरूलाई निर्देशन दिएको हो। यद्यपि कतिपय विद्यालयहरूले यसबारे स्पष्ट कार्यान्वयन नगरेको गुनासो पनि आएको छ। पुनः प्रधानाध्यापक अधिकारीले भनिन्,
एडमिसन चार्ज र एनुअल चार्ज भनेको दुईटा फरक पार्ट हो कि गभर्मेन्टले के भनेको छ भन्दा चाहिँ रिएडमिसन लिन पाइएन। जस्तो कुनै न्यू स्टुडेन्टले नयाँ स्कुलमा गएर एडमिसन गर्नु पर्यो भने उसले दुईटै पेमेन्ट गर्नु पर्यो, एडमिसन पनि एनुअल चार्ज पनि पेमेन्ट गर्नु पर्यो। एडमिसन भनेको वान टाइम रजिस्ट्रेसन हो स्टुडेन्टको लागि, ऊ एउटा एनुअल रह्यो जुन वर्षभरि लाग्ने विभिन्न जस्तो फर्स्ट एडका कुरा छ। गभर्मेन्टले प्रष्टै बताइदिएको छ कि तपाईँहरूले यो यो विधामा एनुअल चार्ज लिन सक्नुहुन्छ, जो कि पुरानो स्टुडेन्टको हकमा। नयाँकोमा हामीले एडमिसन र एनुअल दुइटै लिन पाइयो। पुरानोको हकमा चाहिँ एनुअल फी वर्षभरि लाग्ने खर्चमा जस्तो हामीले विभिन्न प्रोग्रामहरू गरिरहेको हुन्छौँ त्यसको कस्ट यति यति चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर चाहिँ प्रष्ट बताइदिएको छ। त्यो प्यारेन्ट्सको बुझाइमा अलिकति कमी हो कि अलिकति बुझाउन नसकेको हो।
सरकारले वैशाख 21 गतेबाट मात्रै पठन पाठन नियमित रूपमा शुरू गर्न निर्देशन दिएको छ। साथै भर्ना शुल्क लिँदा के के शीर्षकमा कति शुल्क लिइएको हो स्पष्ट विवरण अभिभावकलाई दिन भनेको छ। विद्यालयले स्थानीय तह वा शिक्षा इकाइले तोकेको मापदण्ड र सीमाभित्र रहेर मात्र शुल्क निर्धारण गर्नुपर्ने भन्दै पुनः मन्त्रालयका सूचना अधिकारी धामीले भने,
नानीहरू पढिरहेको विद्यालयमा अर्को कक्षामा स्तरोन्नति हुँदाखेरि पुनः भर्ना शुल्क लिन मिल्दैन। तर पहिलोचोटि विद्यालयमा कुनै नानी भर्ना हुनका लागि आएको छ भने नियमानुसार भर्ना शुल्क लिन पाइने। त्यसका लागि सामुदायिक विद्यालय हो भने विद्यालय व्यवस्थापन समिति र स्थानीय तहको मापदण्डभित्र विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको हुनुपर्छ। र संस्थागत विद्यालयहरूको सन्दर्भमा स्थानीय तहले स्वीकृत गरेको शिक्षकहरू र स्वीकृत गरेको शुल्कको सीमासम्म रहेर स्तरको विद्यालयले कति शुल्कसम्म कुन शिक्षकमा लिन सक्ने भनेर स्थानीय तहले निर्णय गर्नुहुन्छ। त्यो बमोजिम लिएको छ भने त्यो लिन मिल्छ। त्यो बाहेक सन्दर्भमा चाहिँ लिएको छ भने स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रभित्रमा चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ नियमन गर्नुपर्ने।
नयाँ शैक्षिक सत्र अन्तर्गत विद्यालय भर्ना अभियान र पठन पाठन शुरू गर्ने समय अघिल्ला वर्षको तुलनामा केही पछि सार्ने निर्णयका कारणले विद्यार्थीहरूको पढ़ाइमा असर पार्न सक्ने देखिन्छ। 2 दिन विद्यालय बन्द हुँदा पाठ्यक्रम पूरा गर्न दबाव पर्दा विद्यार्थीहरूको ध्यान र लय बिग्रन सक्छ। साना कक्षाका बालबालिकामा यस्तो प्रभाव अझ बढी देखिने चिन्ता व्यक्त भएका छन्। तसर्थ विद्यालय सञ्चालनको समय र भर्ना शुल्क लगायत विषयलाई अन्योलमा नराखी सहज वातावरण बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ। सक्छ। साना कक्षाका बालबालिकामा यस्तो प्रभाव अझ बढी देखिने चिन्ता व्यक्त भएका छन्। तसर्थ विद्यालय सञ्चालनको समय र भर्ना शुल्क लगायत विषयलाई अन्योलमा नराखी सहज वातावरण बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।